ल welcome back to our YouTube channel गाइजहरू। हामी चाहिँ तर बाटो हेर्नुहोस् यस्तो छ। ल जुधे जुधे।
यतापट्टि लाग्नुहुन्छ कि?
नगरकोट डाँडातिर जाँदैछु है गाइस, यो चाहिँ नगरकोटको बिच हो।
गाइजहरू डेन्जर छ है हाम्रो बाटो चाहिँ। ल डेन्जर छ। ल भो भो
हजुर, हामी के गर्नुपर्ने?
ठेल्नुपर्ने। ए हुन्छ, ठेलिदिउँला नि।
तपाईँ यत्रो साथ
ल दिने हेलमेट छिटो हेलमेट दिनु।
छिड्यो। ल,
चोट आइपुग्यो। ल अब चाहिँ आइपुग्यो सुकुटीमा जा ए थली रे नगरकोट जाँदैछु गाइजहरू। अहिले नगरकोटको भ्युज देखाउँदैछु तपाईँहरूलाई। आज चाहिँ हामी जाँदै कस्तो दामी छ। अब के गर्यो तिमीहरूले हुक्का बनाउला
उक्का बनाउँदै
खिन भन्नु त।
हिँड।
ल गाइजहरू, कस्तो राम्रो राम्रो घरहरू रहेछ, एकदम हरियाली। यो चाहिँ काभ्रे पर्छ है, नगरकोटभन्दा मुनितिर हो। दामी दामी। ल मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, तपाईँलाई पनि रमाइलो लाग्छ हाम्रो भ्लग हेरेर, एकदमै दामी छ। ल अब चाहिँ दलालघाट आइपुग्न लाग्यो होइन। दलालघाट पुगिसकेपछि म अपडेट गर्दैछु। ल दलालघाट पनि आइपुग्यो। मलाई चाहिँ एकदमै धेरै भोक लागिरहेको थियो, यो के भएको के यो गाडी साडी फेरि छेउमै रोकेर पेलेर बसिदिन्छ कि। यहाँ चाहिँ एकदम हेभी लोडहरू आउँछ चाइनातिरबाट। अगाडितिर पनि रोकिरहेको रहेछ, के हो के हो कुरै बुझ्न सक्दैन कि। यहाँ अब साँघुरो बाटो हुँदा साँघुरो भनेको चाहिँ एकदमै रमाइलो लाग्यो। ल यहाँ फलफुल किन्ने ठाउँ आयो एकदमै होइन। अब सिन्धुपाल्चोक आउँदाखेरि चाहिँ प्रायः फलफुल काठमाडौँबाट भन्दा पनि दलालघाटको बाटो चाहिँ लाने गर्छौँ, किन भन्दाखेरि यहाँ सबै।
हाई गाइज, यो चाहिँ खाजा खाने जक्सन के अरे दलालघाटमा आइपुगेको छौँ। हामीले मोमो खायौँ। यहाँ माछाहरू पाइन्छ, एकदमै धेरै माछाहरू पाइन्छ यहाँ चाहिँ। अब दलालघाटमा चाहिँ मान्छेहरू प्रायः माछा खाने भनेर आइरहेको हुन्छ है। ल अब हामी चाहिँ जान्छौँ। ल चाहिँ हामी बन्दे घुम्ती कटिसकेको छ। यो परको भयो बन्दे घुम्ती, उताबाट चौतारा जान्छ, यताबाट चाहिँ बरेफी जलबिरे सलबिरे गइन्छ। अहिले चाहिँ हामी जलबिरेको लागि अब जाँदैछौँ। बाटो कस्तो छ होइन, आएकै छैन। कहिले आएको थियो बुढा हामी अस्ति नै?
माघतिर, मङ्सिर पुसतिर होला।
हामी माघ पुसतिर आएको थियो, मङ्सिरतिर हो कि समथिङ त्यतिखेर आएको थियो। लगाइ हामीले यतापट्टिको भ्लग बनाएको थिएनौँ। दामी छ यतापट्टि पनि, रमाइलो छ एकदमै। अब 1-1.5 घन्टापछि चाहिँ हामी जलबिरे पुग्नेछौँ। द बाटो is I don't know कस्तो छ। 2:44 पुगिसक्यो म्याकिडक्स यहाँ। अब कहाँ आइपुग्यो भनेदेखि यहाँ चेकिङ पोइन्ट हुन्छ क्या। ल this is चेकिङ पोइन्ट.
यहाँ चाहिँ पहिल्यैदेखिको चेक पोइन्ट हो।
के भन्छ यसलाई? नो बिल फर जेल रे है, खोइ के भन्ने छ सहयोग।
यो त पहिल्यैदेखिको चेक पोइन्ट हो क्या, धेरै पहिलेदेखिको।
धेरै पहिलेदेखिको हो। यहाँ अब चाइनाबाट ल्याएको सुनसुनहरू यताउति अब 2 नम्बरी 3 नम्बरी धन्दाहरू चाहिँ अब यहाँनिर चेक पोइन्ट गर्छ नि त। यदि कोही अब सिन्धुपाल्चोक जलबिरे आउँदै हुनुहुन्छ भने हाम्रो भ्लग हेर्नु होला होइन। यस्तो छ बाटोहरू चाहिँ अब हुन्छ नि त। सिन्धुपाल्चोकको अब फुलपिङ, धुस्कोट, नुवाकोट, अब गोल्छे, किप्चे, अब ढाँडे साँडे, अब अनेक ठाउँको मान्छेहरू हुन्छ नि त। तपाईँहरूले हेरेर साथ दिनु होला। के अरे कसैलाई अब बाहिरतिर हुनुहुन्छ अथवा अब काठमाडौँ भ्यालीमै हुनुहुन्छ, अब गाउँतिर फर्किन चाहनुहुन्छ भने चाहिँ हाम्रो भ्लग हेर्नु होला। ल हाम्रो भ्लगमा चाहिँ हामीले सबै देखाइरहेको छौँ। मैले यस्तो छ अहिलेको हाम्रो बाटोको स्थिति राम्रै छ। यहाँसम्म राम्रो हुनु भनेको एकदमै राम्रो हो। अब एकछिनपछि अब सुकुटे आइपुग्छ।
यो त जमानादेखि राम्रै बाटो हो नि।
हजुर
यो त पहिल्यैदेखिको यस्तै त बाटो हो नि।
होइन, कहिले भत्केर अब उल्का तसनस हुन्छ कि यहाँतिर
ऊ यहाँ तल चाहिँ सबै डिल खसेर ऊ मात्र बाँकी छ।
यहाँ अब खोला छ नि त ठुलो, ल खोलाहरू यस्तो पाहाडहरू छ है हाम्रो चाहिँ। अब ठाउँ अब राम्रो भन्ने कि नराम्रो भन्ने, हाम्रो त अब ठाउँै यस्तै हो।
धारा पहिल्यैदेखि थियो है,
बबाल उडाइरहेछ। ल बाटोहरू चाहिँ यस्तो रहेछ। यो स्कुटरमा सिम्ले आइपुग्यो। अहिले हामी चाहिँ सिम्ले आइपुग्यो। अब एकछिनपछि अब के अरे प्रचण्ड दालहरूले पनि मासु खाने ठाउँ, अब रैला गर्ने ठाउँमा आइपुग्छ एकछिन पछाडि। अब तेल सेल हाल्नु छ भने यता छ है बुढो, पेट्रोल सेट्रोल हाल्ने पर्दैन अहिले ढिला भइरहेको बेलामा।
तेल हालेर जाने कि हो है।
अब काहीँ नरोकिकन सरर जाने हो क्या। औ काठमाडौँ एक्सप्रेस। ल जलबिरेको एउटा आएछ अरनिको यातायातको। ल अब चाहिँ सुकुटे आइपुग्ला है, सुकुटे बिचहरू आइपुग्न लाग्यो। सुकुटे बिचहरू पनि यतै हो है गाइजहरू। तपाईँहरूलाई।
ल माया सला यस्तो डेन्जर डेन्जर।
यस्तो छ।
ल यहाँ चाहिँ बाटो अब बन्दै रहेछ होइन।
मिक्सर त्यहाँ तल कसरी पुऱ्यायो होला यार?
त्यहाँ चाहिँ अब बाटो अब उठाउँदै रहेछ है माथि। अब यो मैले देखिसकेँ, अब जसरी पुऱ्याए पनि अब वर्क हो, अब गर्नुपर्छ।
उता हेर न, त्यो सानो मिक्सर तल पुऱ्याएछ कि कसरी पुऱ्यायो होला?
यो चाहिँ दामी छ है। हाम्रो ठाउँ चाहिँ एकदमै डेन्जर छ है गाइजहरू, एकदमै डेन्जर छ।
त्यो सबैजना रेनकोट लगाएर आइरहेछ यार, पानी परेछ कि अब त।
उतातिर पानी परेको जस्तो एकदमै डेन्जर छ यो बाटो चाहिँ साथीहरू। रमाइलो पनि छ।
यहाँनिर ट्याक्क पुल आउँछ।
ल गाइजहरू, तुनीपाते खोला पुल आयो। ऱ्याफ्टिङ स्याफ्टिङ हुन्छ यहाँ।
यहाँनिर राफ्टिङ स्टार भन्ने छ यहाँ।
राफ्टिङ स्टार सिस्टार है, के के हो के के हो, हामीलाई त मतलब पनि लाग्दैन होइन।
अघि पानी परिरहेको रहेछ नि यता।
आउनु होला, हाम्रो ठाउँहरू हेर्नु होला है। यस्तै त हो नि। अब सिन्धुपाल्चोक कस्तो हो भन्दाखेरि यस्तो छ है। सिन्धुपाल्चोक चाहिँ कुक्रे खोला पुल यो चाहिँ है कुक्रे खोला। यहाँ त एकदम डेन्जर बाटो हो नि यार हजुरहरू, तपाईँहरूलाई थाहै छैन यार। अहिले बलेफीको भ्लग बनाउनुपर्छ, मान्छे तर्सिन्छ होला।
उता पानी परिरहेको रहेछ त्यता।
माथि माथि जलबिरतिर पानी परिरहेको रहेछ। जलबिरे नदीको जलसागर, जलबिरे नदीको जलसागर। यहाँनिर पानी चाहिँ हाम्रो ठाउँमा फेरि बवाल आउँछ है। पानी सानी त अब खोलाकै छेउमा भएपछि होइन खतरा हुन्छ। ल गाइजहरू, रमाइलो छ होइन। तपाईँहरूलाई भिडियो हेर्नु मन लाग्दैन भने अब कटकट गरेर हेर्नु होला। मैले चाहिँ पुरै फुल बनाइदिएको छु के, दामी छ है, दामी छ यहाँसम्म चाहिँ। ल हाम्रोतिर चाहिँ एकदमै धेरै धान रोप्ने चलन छ। धान सान खेत बारी सब ड्याङ डुङ लामडुङ रोप्छ है। ल आउनु होला सुकुटे बिच रिजोर्ट यहाँबाट तल जाने हो, कोही नदेख्दो रहेछ तर राम्रो छ।
ल यहाँ हो सुकुटे बिच,
यहाँ सर्भिसहरू पनि खतरा छ, अर्ग्यानिक खानेकुराहरू पाउँछ।
उता पछाडिसम्म छ नि।
यहाँ पनि एकदमै धेरै रुखहरू छ यहाँ भित्रभित्र।
ए फेरि यहाँबाट रिभर बे रहेछ।
ल यहाँबाट river by rafting resort, river by rafting resort. Helmet चाहिँ वाटरप्रुफ हो
होइन,
अनि हेलमेट भिज्दैन?
हेलमेट भिजेर केही पनि हुँदैन, हाम्रो टाउकोभित्र छिर्दैन नि त।
ए
के पिर पर्यो निर्माया।
के पिर पऱ्यो कमला हिताइको माया। ल
पानी पर्यो है, पानी पर्यो, खतरा पानी पर्यो।
ल guys, for starting our vlog होइन। हामी चाहिँ अब सुकुटे बिच अलिकति के चढेको र म्याकाडा कत्रो ठुलो पानी परेको रहेछ। ल गाइजहरू, दामी दामी ठाउँ बनाएछ कि यार, तपाईँहरूलाई के थाहा कि सिन्धुपाल्चोक कम त उ भइसकेको छ त। ल गाइज, पानी गऱ्याङ परिरहेछ। अब I hope
यता आउँदा जहिले पानी पर्छ। पहिला नि म पानी पर्दा पर्दा डेटिङ गर्ने बेलामा पानी परेर।
बेटिङ गर्ने बेला नि पानी परेको, बुढी ल्याउँदा पनि पानी परेको। मेरो बुढा र मेरो चाहिँ 3 वर्ष जति पैसा ल परेर गरेर उ गरेको भैँसी भैँसी भन्ने ठाउँमा आइपुग्यो गाइजहरू। हामी भैँसे भैँसे अब एकछिनमा हामी बलेफी पुग्छौँ। कस्तो छ होला यो बलेफीको बाटो यार, बबाल डेन्जर।
बलेफीबाट राम्रै छ, राम्रै छ।
हजुर होइन, मलाई त अति डर लाग्थ्यो कि खत्तम थियो पहिला।
माथिबाट पहिरो चाहिँ आउँछ आउँदैन भन्ने हो होइन, बाटो त राम्रै छ। पिच गर्नलाई रेडी गरेर राखेको छ भन्थ्यो कि।
यो हाम्रो रेनकोट चाहिँ वाटरप्रुफ हो कि होइन?
रेनकोट भनेको वाटरप्रुफ हुँदैन त, कहीँ कहीँबाट छिरिहाल्छ नि, फुल्ली प्रुफ त कहाँ हुन्छ।
ए ल यो जलबिरेको बाटो, कोही आउनु मन छ भने बलेफीदेखि जलबिरेसम्ममा हेर्नु होला।
यो रेनकोट त 2 वर्ष भइसक्यो नि।
अब 2 वर्ष अनि 2500को रेनकोट हुनु त 2 वर्ष ठिकै त हो नि।
2 3 होइन नि, तिमीलाई भेट्ने बेलै किनेको रेनकोट हो कि हो
ए
यो?
पहिला कहाँ हराएको थियो त? कहाँ हराएको थियो त पहिला?
अनि स्कुटरमै राख्थ्यो नि त जहिले, बाउले चलाउँछ नि त।
ए अनि
अनि अहिले पुरानो भएर यो रसाउँदो रहेछ कि भित्र।
ए के हुन्न। ल गाइस, हाम्रो बाटो यस्तो छ, नौबिसिया बाटो चाहिँ यस्तो छ। साउनको कति कति आज
आज 24 गते होला, 23 गते,
23-24 समथिङको अपडेट दिँदैछ है।
आज 23 गते हो।
अहिलेसम्म चाहिँ यस्तो छ, एकदमै पानी पानी जमेको छ, एकदमै हिलो हिलो छ। उताबाट गाडी आइरहेको छ, कि उहाँलाई आउनु दिनुहोस् कि हामी जाउँ। ल हाम्रो जलबिरे यातायात आउँदैछ, देखि our जलबिरे यातायात। खै मैले चिनेको मान्छेहरू छ कि छैन? छैन रहेछ।
ल ल, बाटो चाहिँ मान्छेलाई छिसछिसै खालको छ, गएँ ल भन्ने टाइपको छ है बाटो चाहिँ हाम्रो यो। ल, यो पनि रूपा कन्स्ट्रक्सनकै हो।
यो त थाहा छैन मलाई, तल्लो चाहिँ हो यो चाहिँ।
ए, यो त हाम्रै नेताहरूको होला नि। अब बालै घर होला, आफ्नो त माइती गाउँ हो, माइती देश हो, बनाए बनाओस्, नबनाए नबनाओस्। अब यस्तै छ, बनायो भने राम्रो, नबनायो भने झन् राम्रो। आमा, खेतहरू हेर्नु न, खेत, आमा, हाम्रो खेतहरू हेर्नु त यहाँतिर कस्तो दामी दामी छ। लगायत खेत हेर्नुहोस्, खेत, खेत।
यतापट्टि मोड्नु खोजेको सक्दै सकेन।
ओइ बुढा, बिस्तारै, स्लो स्लो।
यहाँ त चिप्लिन्छ।
Slow slow my love, slow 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 slow. अच्छा।
ए, मान्छेहरू कति स्वार्थी हुन्छ है।
म हिँड्छु होला। ओहो।
त्यत्रो त्यही बसमा चढेर आयो आयो है। यहाँ मुनि हेर न, देखाउनु।
अब कस्तो डेन्जर छ।
जनाले ठेल्दा त निस्किहाल्छ नि है।
बेल्चा चाहियो अरे के, हिँड्नु नि, हिँड्नु। यहाँ आमाहरू हिँड्दै आउनु भइरहेको रहेछ। बाटो चाहिँ खत्तम छ।
यहाँ तल तल हेरेर डेन्जर के।
आमामा, तल नहेर्नु नि त अनि। अब लास्टै खत्तम। ल गाइस यार। बुढा, म हिँड्छु। ए बुढा, ओ बुढा, म हिँड्छु। वेट वेट वेट, स्टप। म हिँड्छु कि बुढा, ल।
हजुर।
ए, मेरो बुढा मात्रै खिच्ने हो। वेट। ल ल ल ल ल, आउनुहोस् है बुढा, बाटो डेन्जर छ, राम्रोसँग जानु दाइ, डेन्जर छ बाटो। Slow slow, come come.
छिर्दैन त।
खतरा ठाउँमा।
हो, त्यहाँबाट कटाउनु त।
कस्तो डेन्जर रहेछ त बाटो।
ऊ यहाँबाट कटाउनु।
आच्छा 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 आच्छा, कस्तो डेन्जर बाटो हो। आमामामाम, लास्ट डेन्जर छ है गाइजहरू। ल, एकदमै पहिरो आएको छ यहाँनिर चाहिँ होइन, डेन्जर भइरहेछ यार, डेन्जर भइरहेको रहेछ यार। आमामामाम, के हो यार। ल आमा, कस्तो गाह्रो बाटो है। ल, मेरो बुढा कहाँ जानुभयो त यार? वेट, कस्तो डेन्जर छ बाटो, बाटो हेर्नु, बाटो कसरी आउँछ अनि। ओ my gosh, अर्को बाइकलाई अब मैले रोक्नु पर्ने हुन्छ है। मेरो बुढा आउनु सक्नु भएन एकदमै, there is too much danger. अच्छा, कत्रो ठुलो पहिरो गएको रहेछ। It is very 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 jam. बिचरा दाइले त्यहाँ बनाउँदैछ, यस्तो छ, गाह्रो छ हो, गाह्रो छ, लास्टै डेन्जर हो, डेन्जर। यहाँ गल्याम्मै पहिरो तल आएको रहेछ अनि। This is too much यार, कस्तो हो यो बाटो। ल बिचरा मेरो बुढा चाहिँ अन the way. ल।
ढुङ्गा राखेर गर्नु नि त है।
कस्तो डेन्जर ठाउँमा के, तल हेऱ्यो भने यस्तो छ, यहाँ हेऱ्यो भने यस्तो छ।
यस्तै हो, गाडी मात्र महँगो किन्ने हो, चलाउनु त घरमा थन्दाएर राख्ने हो कि सजाउने।
तपाईँ आउनु न यता। पहिला यता आउनु न तपाईँ, अनि पछि हेल्प गर्नु। ल ल, आउनु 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 आउनु। अच्छा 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 अच्छा, डेन्जर छ यार बाटो चाहिँ, डेन्जरै। ल राम्रोसँग आउनु बुढा, लास्ट डेन्जर छ यार बाटो। ल ल ल, बिस्तारै आउनु बुढा, बिस्तारै बिस्तारै बिस्तारै। ओइ तामाङको छोरा भएर के हो यस्तो? ल बिस्तारै आउनु है, यहाँबाट म लड्यो भने।
ल बिस्तारै आउनु, ल ल ल आउनु आउनु, कम कम कम, लास्टै अप्ठ्यारो छ है गाइजहरू। ल बिस्तारै आउनु बुढो, बिस्तारै बिस्तारै। Oh my gosh, पाक्न दाइ, छि, स्लो स्लो कम स्लो। छ्या, कस्तो डेन्जर छ यार हाम्रो ठाउँ त।
ल बस
फेरि यहाँबाट हेर्दा चाहिँ बवाल छ नि फेरि हो। ल हिँड्नु हिँड्नु, म आउँछु क्या, उता परसम्म हिँड्नु न। लास्ट डेन्जर छ यार गाइज, हिँड्नु न, बसौँ।
बस जाउँ। अँ
त यार कस्तो डेन्जर छ बाटो, हेर्नु न हौ बाटो।
ए 9 बजी आइपुगेछ त हामी।
जाउँ ल गाइज, फेरि हाम्रो ब्लग कन्टिन्यू हुन्छ है। Last danger, the danger के अरे way in the world,
In the world त होइन होला।
in the वर्ल्डै हो, the danger way in the world भनेर हालिदिन्छु म अब। ल यार, ल ल
आउनुहोस् आउनुहोस्,
स्लो स्लो दाइ, स्लो स्लो। ओ यार मेरो सम्धि रहेछ यार।
सम्धिलाई दाइ भनिदिने हो नि।
अब भरतिर हाइकर होला नि भेटेपछि। अच्छा अच्छा म्यास ल ल झर्ना गाइस, झर्ना झर्ना गाइस, झर्ना झर्ना।
ओ झर्ना
अच्छा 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 अच्छा, ओए बुढा राम्रोसँग जाऊ है। कस्तो लाग्यो तपाईँलाई ससुरालीको बाटो?
यस्तो छ, बट चौतारा गएर सजिलो नि।
चौतारा भने चौतारा हो नि त हो बुढो।
ओइट
अच्छा ल अर्को पनि झर्ना आउँदैछ। मसल बाटो चाहिँ के हो क्या कस्तो मसल। मेरो खुट्टा ल मेरो जुत्ताभरि जाने भयो।
ल ल ल ल ल ल ल
जुत्ता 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 मेरो जुत्ता।
जाँदैन के
ए
मान्छे लड्ला भनेर डर छ उसलाई चाहिँ, जुत्ताको डर छ।
जुत्ताको डर छ त्यही।
त्यस्तो माया, जुत्ताको माया लाग्ने मान्छे त घरमा जुत्ता राख्ने हो नि, घरमा जुत्ता राख्ने खाली खुट्टा हिँड्ने।
मेरो जुत्ता मेरो जुत्ता।
ल धानबारी कति राम्रो छ।
ल धानबारी धानबारी धानबारी, बाटो डेन्जर छ हौ दाइ। हाम्रै मान्छेलाई फेरि मैले बाटो डेन्जर छ है दाइ भनिदिइरहेको के। His our. ओ झर्ना फेरि खुवाइ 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 झर्दैछ। आमा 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 आमा, कस्तो हो यो बाटो। थेट मुला 2 घन्टै लाग्ने रहेछ यार जलबिरे पुग्न पनि। ल झर्ना सर्ना देखाउँ, बाटो पनि देखाउँ। यही झर्नाहरूले गर्दा बिग्रेको हाम्रो बाटोहरू। ल त्यहाँ कुदाउनु त तपाईँको बाइक सेतो हुन्छ।
हुँदैन रातो बाइक कसरी सेतो हुन्छ?
ल गाइजहरू लास्टै बिजोग छ ल, बिजोग बिजोग पार्टीमा छ ल। ओइ नगर नगर, यस्तो छ गाइज बाटो। अपडेट दिइरहेको छु मैले। आज 6 बजे पनि पुग्दैन क्या हो। यो पानीहरू चाहिँ कहाँबाट आउँदो रहेछ क्या?
तिन पाने
सिँचाइ खोला पनि रहेछ तलतिर। यस्तै डेन्जर छ हौ गाइज हाम्रो बाटो त, लास्ट डेन्जर छ। ल ल कत्रो ठुलो खोला गाइज।
यसले त बगाउँछ क्या हो।
पकाउँछ ल।
ल ह्यान्डलै टेढो बनाउनु रहेछ अरे यसले।
जाउँ न त नि यहाँ। अच्छा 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 बाटो हेर गाइजहरू, यस्तो छ हाम्रो चाहिँ मर्छु हो।
यहाँ बाटो हेर न अगाडि, यताबाट तलतिर।
यहाँबाट चाहिँ उता देवीडाँडा जान्छ, यता माथि चाहिँ अब जलबिरे जान्छ गाइज। बल्ल छुट्यो, बल्ल सास आयो।
तिम्रो घर हो त्यहाँ माथि टुप्पोमा होइन?
अँ मेरो घर उहाँ माथि है गाइजहरू। ल उहाँ माथि, यहाँ झर्ना पो झर्ना। त्यो भ्या भ्या नगर्नु न,
किन
त हैरान भइसक्यो यार।
स्कुटर नै त्यस्तै होला।
यस्तो छ म्यास ल बाटो गाइजहरू हेर्नुहोस् ल, अफ रोड मुला, पुरै अफ रोड। यस्तो मुला,
तिन पानी काटेर
यस्तो डेन्जर बाटो छ कि, डेन्जर बाटो छ कि। बलिफीको बाटो बनेछ, फेरि तलको चाहिँ न्यामले पनि बगाएछ। यस्तो छ बाटो। ल
ल ड्रेनै चुहेछ यार।
चियस। यस्तो पाइपबाट नि पानी आउँदो रहेछ, हामीले भित्तामा राखेको पाइपबाट।
अँ त्यो जमिनको रसायन आउँछ नि।
ए
यस्तोलाई के भन्छ अरे?
खै के पाइप भन्छ?
मेसिनरी वाल भन्छ।
मेसिनरी वालमा लगाएको पाइप भन्छ।
वाउ।
मेसिनरी वाल यहाँ चाहिँ अब के अरे बेस सेस हालेर पुरा ग्राभेल गरेर पिएल्नु पर्ने रहेछ, अनि मात्रै मिल्ने रहेछ पिच गर्नु। पिच गरे पनि ढलान गरे पनि। यता त बिटमिनहरू आइपुग्दा त लास्ट महँगो पर्छ होला है।
पर्दैन।
स्वानहरू रहेछ, स्वान। डक डक।
काठमाडौँमा भन्दा 4-5 रुपियाँ महँगो पर्छ होला।
हजुर?
काठमाडौँमा भन्दा 4-5 रुपियाँ महँगो पर्छ गाडी भाडा।
महँगै पर्छ होला गाइस। ल this is my खुट्टा है गाइस।
अनि यता चिप्सहरू सस्तो पाउँछ नि त।
ल गाइस this is my खुट्टा, this is our बाटो।
यो पानी चाहिँ नपर्दै हुन्थ्यो नि यार।
यस्तो छ है गाइजहरू बाटो चाहिँ ल्याम ल्याम कस्तो हो कस्तो हो, जाठा बुढा लड्ला है म।
म चाहिँ लड्दैन, तिमी लड्दा?
ए अँ
आफ्नो मात्र सोध्छ कि यार।
म भनेको कम्पनी भयो नि त। औ तपाईँ भनेको अब के अरे म्यानुफ्याक्चरलाई भन्दा नि कम्पनीलाई घाटा लाग्छ नि त बढी त। तपाईँ त अब प्रड्युस गर्ने मात्रै हो नि त। ल है बुढाबुढी झगडा भने यस्तै हो, जतिखेर पनि हुन्छ होइन। मैले म लड्ला भनेको चाहिँ हामी दुईजना लड्ला भन्नु खोजेँ हो नि त, उसले त्यसरी बुझ्नु पऱ्यो नि त होइन। ल गाइजहरू हेर्नुहोस् धानबारी हाम्रो, हमारा धानबारी हमारा बाटोबारी यस्तो छ। म्यासला बाटो चाहिँ के हो यस्तो बाटो? ऊ केरा बाबा केरा केरा बाटोको केरा न तेरा न मेरा भने जस्तो तलतिर आएको रहेछ।
त्यहाँ मात्र देख्यो तिमी।
ल बुढोलाई कस्तो लाग्यो त हाम्रो बाटोतिर हाम्रो ठाउँतिर आएर?
यो त नर्मलै हो। त्यहाँ अघि एक ठाउँ चाहिँ अलिकति खतरा हो, दुई ठाउँ चाहिँ भयो टोटलमा।
एक ठाउँ होइन दुई तिन ठाउँ। ल गाइस हामी चाहिँ अब लगभग लगभग एकैछिनमा अब जलबिरे निस्किन्छौँ। जलबिरेसम्मकै अपडेट गर्छु नि म तपाईँहरूलाई, नकाटिकनै अपडेट गरिदिन्छु यो ल।
पानी पऱ्यो कि यार, फेरि रेनकोट ओढ्नु पर्ने भयो।
ओए चिप्ले मुजी अच्छा यस्तो भन्नु हुँदैन।
जेसिबी आएछ।
यत्तिको भिजेर केही हुन्छ त? केही हुन्न। ल जेसिबी आएछ।
मेरो अर्को फेर्नलाई ज्याकेट छैन।
ए अँ तपाईँको छैन।
ओ जेसिबी, स्काभेटर, टिप्पर,
सिन्धुपाल्चोक तपाईँको लास्ट धनी हो नि। तपाईँले के लाउनु भयो? त्यो एउटा लुगा बोक्नुभन्दा चाहिँ किन नबोके त अन्त?
रोलर रहेछ, रोलर रोलर।
जाडो यस्तो पानी पर्ने मौसममा त बोक्नुपर्छ नि त। अच्छा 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 के हो कि यो बाटो? छ्या। अच्छा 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 अच्छा। ए जलबिरे पुग्नलाई 2 घन्टा लाग्ने रहेछ।
खै रेनकोट ओढ्नु पऱ्यो ल।
ल ल गाइस अब बाटो भने यस्तै हो।
तिमी ओढ्ने कि?
फाइनली we are arriving Jalbire बजार टाढी। ल जलबिरे बजारको टाढीमा आइपुगेको छ। अलि पर रोक्नु त, यो हो हाम्रो जलबिरे बजार। यस्तो छ। यतातिर रोक्नु न, ड्याडलाई फोन गरौँ। ल जलबिरे बजार गाइस यस्तो छ। यतैतिर हुनुपर्छ क्या बाउ, फोन गरौँ न, रोक्नु न। मारा खाब जान्छ आँखा बुवा ठिलिन्डी पसल। ए ल ल ल जलबिरे बजार है।
कहाँ हो त्यो कुवा पानी भने?
अगाडि हिँड्नु, सिधै हिँड्नु। This is Jalbire बजार टाढी। म पहिला पनि यहीँ हुर्केको हो होइन। एक्चुली अब केही पनि चेन्जेस छैन, पहिला जस्तो छ त्योभन्दा पनि खतम छ। पहिला योभन्दा राम्रो थियो, अहिले झन् बाटोहरू एकदम कुवापानी भने धेरै माथि सुटो गएकै छैन होला, गफ दिएको होला।
चाहिँ कुवा पानी भनेको कहाँ हो?
ल ऊ त्यो घरमा चाहिँ पहिला हाँसको अन्डा पाउँथ्यो, तलबाट हिँड्नु। पहिला माथिबाट आउँथ्यो बसहरू, अहिले तलबाट बनाएको रहेछ। ए बस त पहिला पनि तलबाट आउँथ्यो, हामी चाहिँ हिँडेर पुलबाट माथिबाट आउँथ्यो। मेरो बुढोलाई जलबिरे बजार हिँडेर घुमाउनु पर्ला, पुलै पुल भएको छ।
यस्तो चाहिँ हिँड्दैन है म चाहिँ।
खोला पनि यो चाहिँ भोप्से खोला भन्छ।
ओ
यस्तो खतम छ कि, यस्तो खतम छ कि। ल उयो चाहिँ भोप्से खोला हो है। भोप्से खोला एकदमै ठुलो हुन्छ, उता र यताको मिक्स भएर एकदम ठुलो खोला बन्छ।
यता यो चाहिँ पुरानो, अलिक पुरानो बजार हो कि, जाउँ जाउँ, सिधै जाउँ। यो चाहिँ पुरानो बजारहरू हो, अझै पनि देख्छ यो पहिलाको घरहरू। ल, श्री आनन्द मावि प्रवेशद्वार, यहाँनिर मैले एसएलसी दिएको हो गाइजहरू, नझुक्किनु होला। अब it's okay, अब चाहिँ बन्द गरौँ होला क्यामेरा, मलाई लाज लाग्छ। अब मेरो चिन्ने मान्छेहरू भेटिन्छ होला सायद, मेबी मलाई कसैले पनि चिन्दैन है। Bye bye, see you guys.
ल गाइज, अब चाहिँ जलबिरेको पुल है, फाइनली जलबिरे पनि आइपुग्यो। हेर्नु त कत्रो खोला बगिरहेछ। अनि बुढासँग गफ गर्दै गर्दै यसो घरहरू देखाउँदै, अब पहिला म यता पढेको यो बाटो, यो पुलहरू हिँडेको भन्दै यहाँको कहानीहरू सुनाउँदै हो के। अब यस्तै त अनि होइन, गाउँघरमा हेर्नु न, यता वारी पनि घरहरू, पारी पनि घरहरू, दामी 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 छ। जस यहाँनिर चाहिँ स्कुल छ है, यहाँ पुल हो। पहिला चाहिँ धेरै मान्छेहरू जलबिरे आउँथ्यो, अति धेरै आउँथ्यो, अहिले चाहिँ आउनै छोडेछ। यो खोला चाहिँ एकदमै ठुलो हुन्छ बर्खामा चाहिँ, अनि यो चाइनाबाट बगेर आउँछ। कति मान्छेहरूको घरहरू बगाएर लिएर आउँछ। अनि के अरे मान्छेहरू किनारामा बस्थे पहिला पहिला त, के के तान्नुलाई सामानहरू बगाएर लिएर आउँथ्यो। अहिले चाहिँ ल्याउँछ ल्याउँदैन त मलाई थाहा छैन। अहिले त 12-13 वर्ष भयो म यो ठाउँमा खासै आएको छैन, धेरै पछि आएको। उता पछाडितिर हेर्नु न कस्तो राम्रो छ कि, आमामा धानबारी हो कि, त्यसलाई चाहिँ सेरा भन्छ। ऊ सबै घरै घर बनाएर सकिसकेछ कि यो पुलहरू त। आमामा, पहिला त अर्कै खालको थियो, यस्तो हल्लिने खालको पुल थियो कि यस्तो हल्लिने खालको चिप्लिन्छ भनेर डर लाग्थ्यो कि। अनि ऊ मेरो बुढा फेरि आमामा कस्तो लाग्यो तपाईँको ससुराली गाउँ भनेको, बुढा खुसी भइरहेछ। जस बुढा खुसी भयो भने म अनि खुसी हो। कस्तो लागिरहेछ बुढा?
दामी दामी दामी।
यो ठाउँ कस्तो रहेछ अरे?
दामी। यो खोला गुटुटु जे होस् राफ्टिङ गर्ने खोला रहेछ कि यो मजाले।
राफ्टिङ गर्न मिल्छ, तर अहिले चाहिँ मिल्छ मिल्दैन मलाई थाहा छैन। आमामा हेर्नु न के हो अनि, तपाईँ त पुरा खतरा देखेछ त हो। हेर्नु ल खेतहरू यस्तो हुन्छ, देख्नुभयो खेतहरू कस्तो हरियो कस्तो छ। खोला फेरि कालो भएर बगेर आइरहेछ। तपाईँलाई रमाइलो लाग्यो जलबिरे?
रमाइलो छ त।
हेर्नु त पानीहरू कस्तो दामी बगेको। आमाम, तपाईँलाई चक्कर आएको छैन पुलमा बसेर हेर्दाखेरि?